गुणस्तरीय प्रविधि मैत्री शिक्षा सरस्वती माविको प्रतिबद्धता भन्ने मूल नाराका साथ पश्चिम नवलपरासी जिल्लाको बर्दघाट–१४ कुञ्जनपुरमा रहेको सरस्वती मा.बि.ले यही माघ ४ गतेदेखि ८ गतेसम्म स्वर्ण जयन्ती महोत्सव मनाउन लागेको छ। खजुरी खोलाको पूर्वी किनारामा रहेको सिमलटाँडीबाट 2029 साल माघ ८ गतेबाट सुरु भएको सरस्वती मा.बि 2038 सालमा अहिलेको स्थानमा स्थानान्तरण गरिएको थियो। 50औं वर्ष पार गरेसँगै अहिले सरस्वती मा.बि कुञ्जनपुरका सबै सरकारवालाहरूलाई समेटेर गरिन लागेको स्वर्ण जयन्ती महोत्सवको तयारीलाई तीव्र पारिरहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा स्वर्ण जयन्ती महोत्सव समारोहका संयोजक ध्रुवराज जमरकटेलले बताउनु भएको छ।
अहिलेसम्म हामीले कस्तो किसिमको तयारी गरेका छौँ भने हामीले चाहिँ लगभग 16-17वटा उपसंयोजकहरू तयार गरिसकेका छौँ र उपसंयोजकका आदरणीय व्यक्तित्वहरूले आफ्नो आफ्नो कामको जिम्मा लिनुभएको छ। आर्थिक संयोजकहरू हुनुहुन्छ, अनि भूपू विद्यार्थी युवा मञ्च हुनुहुन्छ, अनि त्यस्तै गरेर सम्पूर्ण स्मारिका संयोजक हुनुहुन्छ, त्यसपछि भूपू विद्यार्थी, अनि त्यसपछि गएर चाहिँ स्मारक निर्माण संयोजक हुनुहुन्छ, अनि पूर्व विद्यार्थी पूर्व शिक्षक पुनर्मिलन सम्मान तथा समन्वय तथा संयोजक हुनुहुन्छ, अतिथि सत्कार फुलमाला मञ्च खाता व्यवस्थापन संयोजक हुनुहुन्छ। यस्तै गरेर हामीले चाहिँ 16वटा संयोजकहरू तयार गरिसकेका छौँ। उहाँहरूले विभिन्न चरणमा रहेर आफ्नो कामहरू पुरा गर्नुहुनेछ भन्ने मैले पनि आशा लिएको छु। सबै साथीहरू जुट्नु भएको छ, सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू जुट्नु भएको छ। अनि अब यो कसरी यसलाई अर्थको हिसाबमा हामीले कसरी लाने त, कसरी हामी यो अर्थ जुटाउने भन्ने सन्दर्भमा पनि अगाडि बढेका छौँ। र अर्थको बारेमा यहाँ हामीले धेरै सङ्घ संस्थाहरूलाई आह्वान गरेका छौँ, धेरै आदरणीय व्यक्तित्वहरूलाई चाहिँ आह्वान गरेका छौँ। सबै सबै साथीहरू, सबै सबै अभिभावक चन्दादाताज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। 50औं वर्ष पुगेको सरस्वती मा.बि कुञ्जनपुरलाई सभ्य र भव्य रूपले अगाडि बढाएर सम्पन्न गर्ने हाम्रो चाहिँ कार्ययोजना रहेको छ।
माघ ४ गतेदेखि ८ गतेसम्म हुने स्वर्ण जयन्ती महोत्सव समारोहमा कलश यात्रादेखि स्मारक लोकार्पण, सांस्कृतिक कार्यक्रम, दीप प्रज्वलन, पुरस्कार वितरण तथा विभिन्न विधामा सम्मान गर्ने र स्वर्ण महोत्सव स्मारिकाको विमोचन गर्ने सम्मका कार्यक्रमहरू समावेश गरिएको विद्यालयका प्रधानाध्यापक सोमनाथ अधिकारीले जानकारी गराउनु भएको छ।
अहिलेभन्दा ठिक 3 वर्ष अगाडि सरस्वती माध्यमिक विद्यालयको स्वर्ण महोत्सव मनाउने भनेर हामीले निर्णय गरी ब्यानर उद्घाटन गरेका थियौँ र गत साल पनि हामीले हाम्रा विद्यालयका पूर्वाधारहरू भित्र बाहिर सबै चाहिँ पूर्ण गर्न सकेनौँ, जुन कारणले गर्दा हामीले फेरि एक वर्ष सारेर अहिले 2081 सालमा मनाउने भनेर गत साल चाहिँ मङ्सिरको 9 गतेको हाराहारीतिर हामीले चाहिँ डिसिजन गरेका थियौँ र सोही अनुसार अहिले यो वर्षभरि हामीले स्वर्ण महोत्सवको भनेर कार्यक्रम भनेर विद्यालयमा विविध कार्यक्रमहरू चाहिँ गऱ्यौँ र विद्यालयमा अहिले स्वर्ण महोत्सव स्तम्भदेखि लिएर हामीले प्रशासनिक रूपबाट चाहिँ विभिन्न टिचरहरूका चाहिँ फरक फरक समितिहरू, उपसमितिहरू बनाएर अनि अभिभावकज्यूहरूका पनि त्यस्तै गरी अभिभावकको भेलाबाटै चाहिँ चयन गरी त्यसरी हामीले बनाएका छौँ र अहिले विद्यालयमा चाहिँ स्वर्ण महोत्सवको आर्थिक समिति र विद्यार्थी उपसमितिहरू बनाएर पनि आर्थिक सङ्कलन गर्ने अभियान सञ्चालन भइरहेको छ। यसमा हाम्रो विद्यालयको प्रशासनिक तवरबाट शिक्षक, कर्मचारी, हाम्रो विद्यार्थी सबैको पूर्ण रूपमा चाहिँ सहभागिता छ र हाम्रो अभिभावकज्यूहरूको पनि यसमा चाहिँ अत्यन्त धेरै चासो र रुचि रहेको छ।
स्वर्ण जयन्ती महोत्सव समारोहको सन्दर्भमा 1 रुपियाँदेखि 10 लाखसम्म दान गर्ने दातालाई गरिने सम्मानको खाका बनाएर अघि बढिरहँदा अहिले दैनिक जसो विद्यालयमा विभिन्न उपसमितिका र मूल समारोह समितिका बैठक तथा अन्तर्क्रियाहरू भइरहेका छन्। विद्यालयसँग सम्बन्धित रहेर दस्तावेजका रूपमा रहने गरी स्वर्ण महोत्सव स्मारिका समेत प्रकाशनको तयारी गरिरहेको स्वर्ण महोत्सव स्मारिका प्रकाशन समितिका संयोजक तथा विद्यालयका सहायक प्रधानाध्यापक आनन्द अधिकारीले बताउनु भएको छ।
सरस्वती माध्यमिक विद्यालयको यो पहिलोचोटि चाहिँ स्मारिका प्रकाशन हुन गइरहेको हो। यहाँभन्दा अगाडि रजत जयन्तीको बेलामा चाहिँ त्यस्तो खालको इतिहास छैन। त्यस कारणले गर्दा अब यसमा हामीले सर्वप्रथम त विद्यालयको ऐतिहासिक पृष्ठभूमि इतिहासलाई नै हामीले चाहिँ त्यसमा चाहिँ राख्नेछौँ। विद्यालयको स्थापनादेखि लिएर विद्यालय चाहिँ कसरी चाहिँ अगाडि बढ्यो, को कसको के कस्तो योगदान रह्यो भन्ने कुराहरू त्यसमा रहनेछ भने अर्को पाटोमा अब चाहिँ यहाँ आजसम्म विद्यार्थीहरू चाहिँ यसमा चाहिँ कक्षा 8 उत्तीर्ण र कक्षा एससी परीक्षा, त्यतिखेरको एसएलसी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूको सम्पूर्ण चाहिँ नामावली पनि हामीले चाहिँ नामहरू पनि हामीले स्मारिकामा प्रकाशन गर्नेछौँ।
विद्यालयको स्वर्ण जयन्ती महोत्सव समारोहलाई सफल पार्न शिक्षक अभिभावक सबैजना कम्मर कसेर लागि परेका छन्। स्वर्ण जयन्ती महोत्सव समारोहलाई जस्तै आफ्ना छोराछोरीहरूको पढाइ गुणस्तरका लागि पनि सबै एक हुन जरुरी रहेको शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा स्वर्ण जयन्ती महोत्सव समारोहका सचिव लक्ष्मण प्रसाद पाण्डेको भनाइरहेको छ।
अहिले हामी 50औं वर्षगाँठको रूपमा स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ। यसको निम्ति सबै अभिभावकहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ र केही समय अगाडिसम्म हाम्रो स्कुलको अवस्था भौतिक निर्माणका बारेमा अलि हामी कमजोर थियौँ। अहिले भौतिक निर्माणको अवस्था राम्रो देखिएको छ, तर भौतिक निर्माणको अवस्था मात्रै राम्रो भएर यो स्कुल सफल हुँदैन। हामीले हाम्रा बालबालिकालाई यही स्कुलमा मात्रै पढाएर चाहिँ राख्न नसक्ने अवस्था आउन सक्छ। यहाँको वातावरण बनाउनको निम्ति हाम्रा यो क्षेत्रका विद्यार्थीहरू आफ्नै ठाउँमा बसेर उच्च शिक्षा हासिल गर्नको निम्ति यो स्कुलको शिक्षामा गुणस्तर हुनु पर्यो, गुदी राम्रो हुनु पर्यो। यहाँ अहिले हेर्दाखेरि बाहिरी रूपमा सबै कुरा लगभग राम्रो रूपमा आइसकेको छ। यो बाहिरी रूपले मात्रै यो राम्रो भएर मात्रै हामीले शिक्षामा सफलता पाउन सक्दैनौँ। शिक्षामा सफलता पाउनको निम्ति हामीले सानो कक्षादेखि +2सम्मै हाम्रो पढाइमा गुणस्तर आउन पर्यो, रिजल्ट राम्रो आउनु पर्यो, राम्रो मार्क ल्याउन पर्यो। हामीले राम्रो मार्क ल्याउन सक्यौँ भने भोलिका दिनमा अन्यत्र क्षेत्रका विद्यार्थी अभिभावकहरूले पनि त्यो स्कुलमा चाहिँ पढाइको गुणस्तर राम्रो रहेछ, हाम्रा विद्यार्थीहरूलाई त्यहाँ लगेर हाम्रो बच्चाहरूको भविष्य उज्जवल गराउन सकिन्छ भन्ने आशा जगाउनेतिर हामी लाग्नुपर्छ भन्ने हाम्रा धेरै अभिभावकहरूको चासो छ, भनाइ छ, सुझाव छ। अब यसको निम्ति यो विद्यालयका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, समिति छ, अनि हाम्रो प्रशासन चलाउने हाम्रा प्रहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। हामीले आफ्नो हिसाबले सल्लाह सुझाव जानेसम्मका सल्लाह सुझाव दिइरहेका छौँ। अब उहाँहरू पनि अहिले त लागि परेको देखिया छ। यो हिसाबले एकदमै लाग्नु पर्यो, कन्टिन्यू लागेर चाहिँ हाम्रो गुणस्तर, शिक्षाको गुणस्तरमा योभन्दा अगाडिका सालहरूभन्दा अहिले केही राम्रो भएको त अनुभव भएको छ, तर यतिले पुग्दैन, यतिमा सन्तोष गर्न सकिँदैन। योभन्दा आगामी दिनमा धेरै हिसाबले राम्रो रूपमा ल्याउन सकियो भने हाम्रो स्कुलको भविष्य राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष लक्ष्मण प्रसाद पाण्डेले मात्र होइन, विद्यालय गेट अगाडि रहनुभएका अर्का स्थानीयवासी पनि विद्यालयको शैक्षिक गुणस्तर सुधारका विषयमा चिन्तित हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, विद्यालयको मुहार फेरिएर भएन, विद्यार्थीको सङ्ख्या र शिक्षाको गुणस्तर सुध्रिनु पर्यो, अनि मात्र विद्यालय र समाज सुध्रिन सक्छ।
त्यही स्कुल चाहिँ संरचना बहुत राम्रो बनेको छ र चाहिँ विद्यार्थीको घट्दो भएको कारणले गर्दाखेरि हामीलाई पनि अब यस टोलवासीलाई, स्कुलका चाहिँ पदाधिकारीहरू सबैलाई चाहिँ चिन्ताजनक छ र विद्यार्थी कसरी बढाउने भन्ने कुरो चाहिँ अब सरहरूले चाहिँ राम्ररी चाहिँ पढाइ सम्बन्धी क्वालिटी निकाल्नु पर्यो। र हामीलाई यो टोल छिमेकका जति पनि हाम्रा नजिकका विद्यार्थी अन्त अन्त गइदिए कि सबभन्दा दुःखको कुरो। यताकोतिरका चाहिँ पनि तल्लो भएका अन्त गइसके, यो 6 नम्बरका पनि पुरै चाहिँ पाल्डाँडा गइसके। यो हाम्रो स्कुलमा चाहिँ बच्चाहरू चाहिँ बहुत कम छ यहाँ र अभिभावकलाई चाहिँ विश्वासै लागेन कि स्कुलमा।
बर्दघाट–१४ कुञ्जनपुरमा रहेको सरस्वती माविमा पहिले खरको छानो भएको झुपडीमा बोरामा बसेर पढेको अनुभव लिएका पूर्व विद्यार्थी रामु भण्डारीले अहिलेको भौतिक सम्पन्न वातावरणीय अनुकूल विद्यालय देख्दा आफू निकै खुसी भएको अनुभव सुनाउनुहुन्छ।
मलाई पुरानो कुराहरू चाहिँ याद आयो। पहिला यहाँ झुपडी यो खपडाले छाएको सानो झुपडी थियो। त्यतिखेर हामी घरबाट गुन्द्री चकटी लिएर आएर बोरा ल्याएर बिछ्याएर पढ्थ्यौँ। त्यो बेलामा त्यो तरिकाले त्यसरी दुःख गरेर पढेको त्यतिखेर भने चाहिँ अहिले आएर त यति राम्रो भवन बनाएछ, यस्तो राम्रो भएर रहेछ, अहिले यति राम्रो भएर रहेछ। म एकदम आफूलाई खुसी लाग्यो, एकदम खुसी छु म।
सरस्वती मा.बि.ले अहिले आफ्नो मात्र मुहार फेरेको छैन, स्थानीय सरकारमा र बर्दघाट नगरकै राजनैतिक वृत्तमा आफ्ना उत्पादनलाई निर्णायक शक्तिका रूपमा प्रस्तुत गर्न सफल भएको छ। बर्दघाट नगर सरकारको प्रवक्ता सन्तबहादुर गाहादेखि सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङ, बर्दघाट वडा नम्बर 14 का निवर्तमान वडा अध्यक्ष तथा नेकपा एमाले नगर समितिका अध्यक्ष केशवबहादुर खत्री, नेपाली काङ्ग्रेसका नगर सभापति दामोदर जीसी यसै विद्यालयका उत्पादन हुन्। त्यति मात्र होइन, अहिले नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष तेजेन्द्र पूर्जा र नेकपा समाजवादीका नगर अध्यक्ष शोभाखर भूषाल लगायतका थुप्रै दिग्गज व्यक्तिहरू सरस्वती मा.बि कुञ्जनपुर क्षेत्रकै रहेका बेला स्वर्ण महोत्सव मनाउन पाउनु निकै गर्वको अनुभूति भएको वडा नम्बर 16 का वडा अध्यक्ष तथा बर्दघाट नगरपालिकाका सामाजिक विकास समितिका संयोजक एवं पूर्व विद्यार्थी भीमकाजी गुरुङको भनाइरहेको छ।
यो स्वर्ण महोत्सव मनाइरहने बेला आएकोमा मलाई एकदम गर्व खुसी लागेको छ, किनभने म कक्षा 2 देखि 2039 सालमा कक्षा 2 देखि नै यो स्कुलमा म अध्ययन गर्दै यो स्कुलको एसएलसी तेस्रो ब्याच हो म। त्यस कारणले तेस्रो ब्याचको एसएलसी दिइरहँदा र फेरि म आफै पनि यहाँको जनताले मलाई एउटा निर्वाचित गराएर स्थानीय सरकार सञ्चालनको एउटा सदस्य बनाएर लिएर गइराख्दा पुग्दा त्यो ठाउँमा पुगिराख्ने बेलामा यहाँको स्वर्ण महोत्सव मनाउने अवसर मिल्यो। यो स्वर्ण महोत्सवमा एकदम मलाई खुसी लागेको छ। यो स्वर्ण महोत्सव गराउन, यो यत्रो आफू पढेको विद्यालयलाई यसरी अग्र रूपमा लिएर जान बर्दघाटको हामी सरकारमा आइसकेपछि यो तेस्रो स्कुलको स्वर्ण महोत्सव हो। स्कुलहरूमध्येमा तेस्रो पटक स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ। त्यस कारणले यो स्वर्ण महोत्सव गराउन मलाई गर्व लागेको छ, तर यसभित्र चुनौती पनि छ। त्यस कारणले गर्दा सारा विद्यार्थीहरूसँग पूर्ण एकदम चाहिने पूर्व विद्यार्थीहरूसँगको भेटघाटको कार्यक्रमहरू पनि हुने, यसमा यहाँ चाहिँ सारा यो स्कुलहरू विद्यालयले अग्रज गरेका विद्यार्थीहरू कहाँ कहाँसम्म पुगे त, कसो कसो के के भयो भन्ने कुरा, यसको इतिहास हिजो खजुरी खोलाको छेउमा, कञ्चनगढीको छेउ, खजुरी खोलाको छेउमा एउटा सिमलको बुटबाट स्थापना भएको स्कुल आज यहाँसम्म ल्याइपुर्याउँदा यो स्कुललाई भौतिक निर्माणदेखि लिएर यहाँको शैक्षिक गुणस्तरको लागि पनि आफू पनि समावेश भएर दुई दुई वर्षको कार्यकाल समावेश भएर तेस्रो वर्षमा आइपुग्दा स्वर्ण महोत्सव मनाउन मलाई अत्यन्तै खुसी लागेको छ, गर्व लागेको छ।
हुन त विद्यालय पनि बेहुली जस्तै सजिएको छ। विद्यालयको भौतिक र वातावरणीय मुहार फेरिएर पहेलपुर तोरी जस्तै भएको छ। यसरी सबैतिरबाट सुधार भइरहँदा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नतर्फ पनि सबै सरकारवालाहरूको ध्यान जान जरुरी छ। विद्यालय विद्यार्थी खोज्न होइन, विद्यार्थी विद्यालय खोज्दै आउने वातावरण बनाउन सबैको साझा प्रयास होस्।